सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
सर, अहिले हजुर धरानमै भएको कारणले श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टी र उज्यालो नेपाल कुलमान घिसिङको पार्टी चाहिँ एकता हुने कुरो सोसल मिडियामा चर्चाको विषय बनेको छ। खास तपाईँहरूको पार्टी एकता हुन लागेको हो?
हामीले जस्तो अब श्रम संस्कृति पार्टीको तर्फबाट मेरो बोल्ने मैले आधिकारिकता लिन छैन होइन। उज्यालो नेपाल पार्टीको चाहिँ हामी विचार, सिद्धान्त, अरू लक्ष्य मिल्ने सबै पार्टीहरूसँग चाहिँ सकेसम्म एकता गर्ने, नभए कार्यगत एकता गर्ने, गठबन्धन गर्ने भन्ने योजना छ, त्यो हाम्रो लक्ष्य छ। त्यसअनुसार श्रम संस्कृति पार्टीसँग पनि 2-3 राउन्ड चाहिँ वार्ताहरू भएको छ। त्यस्तै अरू पार्टीहरूसँग पनि वार्ताहरू भइरहेको छ। श्रम संस्कृति पार्टीसँग पनि 2-3 राउन्ड वार्ताहरू भएको छ।
हजुर, उहाँको श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले चाहिँ हर्क साम्पाङजीले चाहिँ कुलमान घिसिङ र हर्क साम्पाङ मिलेको हेर्न को को चाहनुहुन्छ भनेर बेला बेलामा स्ट्याटस लेख्नुहुन्छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
त्यो मेरो सकारात्मक रूपै हो होइन। अब हामीले अझ त्यति मात्र होइन, अरू पनि को को थपेको मिलेको देख्न चाहनुहुन्छ होइन। अब कुलमानजी, हर्क साम्पाङजी, त्यसबाहेक अरू को को अरू पनि जस्तो अब हाम्रो त अरू थुप्रैसँग वार्ताहरू भइरहेको छ।
जस्तो बालेनजीसँग पनि उहाँको कुरो आएको छ, हर्कजीको
को श्रम संस्कृति, अब त्यो त उहाँहरू जान्नुहुन्छ होइन। तर अब त्यो बजारी तर्क हल्ला चाहिँ के छ भने अब रासपामा बालेन गुट र रवि गुटको केही अब अन्तर्कलह छ, कुनै न कुनै दिन सतहमा निस्किन्छ। त्यसपछि अब रविसँग मिल्नेहरू रविसँग मिल्छन्, बालेनसँग मिल्ने बालेनसँग मिल्छन् भन्ने कुरोहरू छ। त्यो त अब भविष्यको कुरो।
भनेपछि श्रम संस्कृतिसँग सकारात्मक छ वार्ता चाहिँ तपाईँहरूको टोली।
हामी सकारात्मक रूपले वार्ताहरू गरिरहेछौँ।
जस्तो यो पर्लोपाबाट आउनु भएको सुदन किराँतीलाई चाहिँ मुख्यमन्त्री दिने र वरिष्ठ नेता मान्ने भन्ने कुरो छ एक नम्बर प्रदेशमा, केन्द्रीय सदस्यमा पनि समायोजन गर्ने उहाँका केही सदस्यहरूलाई भन्ने छ, त्यो विषयमा केही तपाईँहरूलाई जानकारी छ?
हामी त्यो लेभलमा पुगेको छैनौँ। अब हामीले पनि त्यो बजार, फेसबुक आदि इत्यादि हल्ला देखेको छौँ। अब त्यसको बारे चाहिँ अब अलिक आधिकारिक जानकारी चाहिँ मेरो विचार श्रम संस्कृति पार्टी वा सुदन किराँतीजीले नै दिन सक्नुहुन्छ।
हजुर सर, उहाँको अन्तर्वार्ता पनि हेरेको थिएँ मैले। कोशी प्रदेश एक नम्बर प्रदेशमा चाहिँ सुदन किराँतीलाई चाहिँ मुख्यमन्त्री घोषणा गर्ने हो भने चाहिँ पूर्वमा चाहिँ दुई तिहाईको मुख्यमन्त्री बन्ने सम्भावना छ माटोबाट सुदन किराँती, दुई तिहाई नभए पनि बहुमतको मुख्यमन्त्री हुने सम्भावना छ। त्यो पनि नभएमा चाहिँ स्ट्रङ प्रतिपक्ष उहाँ बिना, माटो बिना चाहिँ सरकारै नबन्ने गरी कोशी प्रदेशमा उहाँहरूको सिट सङ्ख्या आउँछ भन्छन्। सुदन किराँती र हर्क साम्पाङ मिल्यो भने कोशी प्रदेश चाहिँ 20-25 वर्ष नै चलाउँछन् भन्छन् क्या, र किराँत प्रदेश पनि राख्न सकिन्छ भन्ने तर्क पनि सुनिँदै आएको छ। तपाईँलाई के लाग्छ? तपाईँ पहिचानवादी नेता पनि हुनुहुन्छ।
यसमा नि अब चुनाव लड्नेले म चुनाव जित्दिनँ, म बहुमत ल्याउँदिनँ, म दुई तिहाई ल्याउँदिनँ भनेर चाहिँ को चाहिँ जान्छ होइन। सबै अब उहाँहरूको पनि त्यो स्वाभाविक हो है, म स्वाभाविक भन्दिनँ। तर खालि यसमा चाहिँ मेरो चाहिँ नेपालमा एउटा चलन छ कि 20-25 वर्ष हामी शासन गर्ने, त्यो लोकतान्त्रिक सोच होइन है। त्यसले गर्दा लोकतन्त्रमा त भनेको त शासकहरू फेरिरहनुपर्छ, 5-5 वर्षमा 10 वर्षमा फेरिनुपर्छ होइन। जो चाहिँ म 20 वर्ष शासन गर्छु, म 30 वर्ष शासन गर्छु, त्यसले चाहिँ उहाँहरूको अलोकतान्त्रिक वा गैर लोकतान्त्रिक सोचलाई चाहिँ अगाडि देखाउँछ। त्यसले गर्दा त्यो कुरामा चाहिँ हामी अलिक चनाखो, जसुकै होस् है त्यो, चाहे पहिला एमाले भन्दा होस्, चाहे अहिले रासपाले भन्दा होस्, चाहे त्यो भोलि हर्कजीले भन्दा होस्, चाहे त्यो उज्यालोले नै भन्दा, कसैले भन्छ भने त्यो चाहिँ अलिक गैर लोकतान्त्रिक सोच हो, प्रवृत्ति हो।
जस्तो मैले भनेको चाहिँ यदि ल 20-25 वर्ष नै नचलाए पनि योचोटि नै हर्क साम्पाङ र सुदन किराँती मिल्दाखेरि पूर्वको कोशी प्रदेशको मुख्यमन्त्री हुने सम्भावना सुदन किराँतीको देख्नुहुन्छ कि देख्नु हजुरले चाहिँ?
अब त्यो चाहिँ अरू को को मिल्छन् त्यसमा पनि भर पर्छ क्या होइन।
दुईवटा मात्रै मिले पुग्छ पनि भन्छ नि,
होइन, त्यो त एउटा पक्ष हो, उहाँसँग प्रतिस्पर्धीहरू अरू को को हुन्छन् त होइन। किन चुनाव भनेको त प्रतिस्पर्धी हो नि त। जस्तो यसपालिको चुनावमा पनि अब हर्कजी त म 3टा प्रत्यक्ष सिटमा त जित्छु भनेर त लड्नु भएको थिएन, प्रधानमन्त्री बन्छु भनेर लड्नु भएको थियो।
प्रधानमन्त्री नै बन्छु भन्नु।
तर एउटा आकाङ्क्षा राख्नु एउटा कुरो हो, त्यो सफलता पाउनु अर्को कुरो हो होइन। त्यसले गर्दाखेरि त्यो सब म त्यसलाई अस्वाभाविक चाहिँ म मान्दिनँ। उहाँले जुन क्लेम गर्नुभएको छ त्यति आँट गरेर राजनीति गर्ने हो।
हर्क साम्पाङ र सुदन किराँतीको क्यारेक्टर मिल्छ सर?
अब त्यो चाहिँ म भन्दा तपाईँहरू धरानवासीहरूले बढी चाहिँ मभन्दा बढी बोल्न त्यस सम्बन्धी विश्लेषण बोल्न सक्नुहुन्छ होइन। तर यो चुनाव भनेको चाहिँ कस्तो हुन्छ भने एउटा अब मान्छे मिलेको मान्छेहरू एक ठाउँमा आउँछन्, अर्को आवश्यकताले पनि मान्छेलाई एक ठाउँमा ल्याउँछ होइन। त्यसले गर्दाखेरि अब सबै कुरा मिलेर अब मान्छे एक ठाउँमा आउनु त्यो धेरै राम्रो हो।
तर कहिले कहिले आवश्यकताले पनि मान्छेलाई एक ठाउँमा ल्याउँछ। त्यो केही समय भए पनि त्यो आवश्यकता जान्छ। जस्तो रवि र बालेनको पनि उहाँहरूको त मिलेर उ गरेको त होइनन्। बालेनको टिमले रविको टिमलाई पटक्कै मन पराउँदैन, रविको टिमले बालेनको टिमलाई पटक्कै मन पराउँदैन, तर आवश्यकता महसुस गरे अनि मिले। त्यसले गर्दा त्यो पनि छ। अब कति लामो जान्छ त्यो अर्को तर्क हो।
जस्तो अहिले रवि लामिछाने चाहिँ हर्क साम्पाङ, हर्क साम्पाङको बालेन चाहिँ सुदन किराँती भन्छन् क्या सर, यसरी प्रक्षेपण भएको देखिन्छ। त्यसमा उज्यालो नेपाल पनि आयो भने चाहिँ अझ राम्रो हुन्थ्यो र उज्यालो नेपाललाई अरू कुनै ठाउँमा त्यो सहकार्य गर्दै राम्रो हुन्थ्यो पनि भन्छन्। सुदन किराँतीलाई उज्यालो नेपालले मुख्यमन्त्री 1 नम्बर प्रदेशको मान्न तयार हुन्छ सर?
होइन, हामी सरसल्लाह गऱ्यौँ भने त त्यो अब छलफलमा आउनु पर्यो। छलफलमा आएपछि को उपयुक्त हो, अब हर्कजी नै उपयुक्त हुनुहुन्छ कि सुदनजी उपयुक्त हुन्छ कि, त्यो त छलफलमा आएपछि छलफलले टुङ्गो लगाउने हो नि त।
हजुर, यो सुकुम्बासीमा तपाईँको पर्सनल पार्टीको पनि अनि तपाईँको पर्सनल धारणा के हो सर? जस्तै डोजर चलाइएको छ नि, त्यसमा हजुरको धारणा के छ सर?
यो सुकुम्बासी भनेको
एउटा प्राकृतिक धारणा पनि चाहिएको छ, के हो सुकुम्बासी भनेको होइन? र जसरी अब त्यहाँ चाहिँ के सुनिन्छ भनेदेखि चाहिँ जस्तो एउटा ओइलानी बस्तीमा घडेरी किन्यो, त्यहाँ 20-25 वर्ष बसेपछि चाहिँ उसको छोराछोरी बाहिर गए, राम्रो देशमा गए, पहिले टहरा थियो, त्यो टहरामा चाहिँ बिल्डिङ बन्यो, 5 तले 6 तले 3 तले बन्यो, त्यो घरहरू पनि भत्काउनुपर्छ भन्ने छ। अब दुःख गरेर बनायो त्यो भत्काउनु हुँदैन भन्ने पनि छ। खास सुकुम्बासी भनेको के हो र तपाईँको धारणा के हो सर?
त्यसमा म सुरुमा पार्टीको उ गर्छु है। पार्टीले हाम्रो चुनावी घोषणा पत्रमा सुकुम्बासी समस्या व्यवस्थापन गर्नुपर्छ भन्ने छ, त्यो प्रष्ट रूपले छ। अब त्यसबाहेक म सुकुम्बासी के हो भन्ने कुरोहरूतिर पनि जान्छु है, र त्यसले गर्दा त्यो समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने एउटा कुरो। यो सुकुम्बासी भन्ने समस्या नि यो नेपालको मात्र समस्या होइन, प्रायः जसो डेभलपिङ कन्ट्री, विकासोन्मुख देशहरूमा यो समस्या हो। जस्तो तपाईँ इन्डियामा जानुहोस्, बम्बेको स्लम हेर्नुहोस्, ब्राजिलको स्लम हेर्नुहोस्, ढाकाको स्लम हेर्नुहोस्, कराँचीको स्लम हेर्नुहोस् है, जहीँ तहीँ चाहिँ यो किन हुन्छ भने चाहिँ पहिला पहिला विकासोन्मुख देशहरूमा गाउँहरू बढी थिए, सहरीकरण बढ्दो छ क्या। संसारमा जहाँ पनि हुने चाहिँ सहरीकरण बढ्छ र राज्यले यदि सहरीकरण बढ्छ, गाउँदेखि मान्छेहरू बजार छिर्छन्, सहर आउँछन् भनेर उसले त्यो घरको व्यवस्था गरेन भने ती मान्छेहरू कहाँ बस्ने? उसले त जहाँ पाए त्यहीँ बस्छ नि त, होइन? त्यसले गर्दा त्यसरी चाहिँ त्यो अब अङ्ग्रेजीमा चाहिँ स्लम भनेर बढी कुरा गरिन्छ होइन, नेपालीमा चाहिँ सुकुम्बासी भन्ने छ। अब त्यसको ठ्याक्क अब एउटै परिभाषा त मिल्दैन, किनभने अब हाम्रो त सुकुम्बासी भनेको त अन्य ठाउँमा घरबार नहुनु हो नि त। अब त्यसलाई अङ्ग्रेजीमा होमलेस भन्ने हो भने त अमेरिकामा होमलेस भनेको त त्यो डेरामा पनि बस्न नसक्ने मान्छे, सडकमा बस्ने मान्छे हो होइन। त्यसले गर्दा मलाई चाहिँ लागेको चाहिँ हामीले मुख्य गर्नुपर्ने अघि तपाईँले भनेको जस्तै सोसल मिडियामा आएको चर्चा जस्तै हुने खानेले पनि ऐलानी जग्गा, सरकारी जग्गा हडपेका छन्, त्यस्तो चाहिँ हटाइनुपर्छ निश्चित रूपले। जस्तो सरकारकै राज्यकै तथ्याङ्क अनुसार काठमाडौँ जिल्लामा मात्र 1 लाख रोपनीभन्दा बढी हुने खानेले मिचेका छन् क्या जग्गा। यो त हामीले यो नदीको किनाराको कुरा गरे होइन, जस्तो अब के कति सत्य हो थाहा छैन, हाम्रो भूतपूर्व प्रधानमन्त्री सुशीला कार्कीको पनि त्यस्तो उहाँले पनि जग्गा मिच्नु भएको भन्ने छ, त्यस्तो त 1 लाख जति छ अरे क्या। अनि हुने खानेले चाहिँ सरकारी जग्गा मिच्नु हुने होइन, अनि बिचरा केही नहुने मान्छेहरूले चाहिँ गर्दा उनीहरूलाई उठाउनु पर्ने होइन, त्यो आफैमा कन्ट्राडिक्टरी छ। तर त्यसो हुँदाहुँदै जस्तो एउटा सम्पन्न व्यक्तिले सरकारी जग्गा नदीको किनारमा हडपेर उसले घर बनाउँछ भने त्यो पनि त्यसलाई पनि हटाइनुपर्छ होइन। त्यसले गर्दा मुख्य चुनौती भनेको चाहिँ को चाहिँ जेन्युन सुकुम्बासी हो, को चाहिँ अब जस्तो अब सुकुम्बासी कसलाई भन्ने पनि हुन्छ। पहाडमा 10 एउटा पाखा 10 रोपनी पाखा छ, 10 रोपनी बेचेर उसले एक आना जग्गा काठमाडौँमा किन्न सक्दैन, काठमाडौँमा सर्यो, अन्त ऊ त कहीँ न कहीँ बस्नु त कि त राज्यले कहीँ व्यवस्थापन गर्नु पर्यो होइन, त्यो नहुनेहरूको गरिबहरूको लागि सस्तोमा बस्ने, भाडामा बस्न सक्ने वा केमा बस्ने, लिजमा बस्न सक्ने व्यवस्था गर्नु पर्यो।
हो, कुरो त्यही आयो।
नभए त ऊ गाउँमा बस्न सक्दैन, सहर आउनु पर्यो, कहीँ त सुत्नु पर्यो नि त। उसले जहाँ जग्गा खाली छ त्यहाँ गएर औ गर्छ। तर त्यसो भन्दा भन्दै पनि त्यहाँ बदमासी पनि भएको छ। कोही त्यस्ता जेन्युन सुकुम्बासी छन्, कोही चाहिँ सरकारी जग्गा हडपेर त्यहाँनिर घर बनाएर, अनि त्यो सुकुम्बासी टोलहरूमा दुई तिन किसिमका सुकुम्बासी हुन्छ अरे क्या। एउटा पहिला ऐलानी जग्गा हडपेर घर बनाउने हुने खाने सुकुम्बासी, अनि केही नहुने मान्छेहरू त्यहाँ गएर भाडामा पनि बसेर आउँछन् रे क्या। त्यसले गर्दाखेरि हामीले जेन्युन सुकुम्बासी त छुट्याउनुपर्छ। सुकुम्बासी समस्या अर्बनाइजेसन, हाम्रो यो मोडर्नाइजेसनको पाठासँग संसारमा देखा परिरहेको छ। अरू ठाउँमा पनि हुने भएको हुनाले राज्यले त्यसले नै अगाडि नै व्यवस्थापन गर्नु सक्यो भने त्यो समस्या केही कम हुन्छ। राज्य व्यवस्था गर्छ, केही गर्दैन, अनि गाउँदेखि मान्छे त गाउँमा बस्नु सक्दैन, गाउँमा बसेर सहर पसोस्, ऊ त कहीँ बस्नु पर्यो। त्यसले गर्दाखेरि खास यो सुकुम्बासी समस्याको जरो के हो, त्यो जरोलाई हामीले सम्बोधन गऱ्यौँ भने त्यो कम हुन्छ। नभए आज डोजर लगाएर हटाउनुहोस्, भोलि त्यो मान्छे गाउँ फर्किँदैन, ऊ कहीँ न कहीँ बस्नुपर्छ। भोलि एकछिन 2 हप्ता पेभमेन्टमा सुत्ला, ऊ पर्सि फेरि अर्को नदी किनारमा जान्छ। त्यसले गर्दा यसको चुरो कुरो चाहिँ जरा चाहिँ समात्नुपर्छ, त्यो कारण के हो। त्यसरी चाहिँ मेरो धारणा चाहिँ साँच्चीकै सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। जसले चाहिँ सुकुम्बासीको नाममा सम्पत्ति कमाएका छन् वा सम्पत्ति जोडेका छन् वा घर बनाएर कर उठ्यो भाडा उठाइरहेका छन्, त्यस्ता मान्छेहरू उनीहरू सुकुम्बासी होइनन्, उनीहरूको अरू ठाउँमा पनि जग्गा जमिन छ, बस्ने ठाउँ छन्, त्यस्तोलाई चाहिँ हटाइनुपर्छ।
अहिले सरकारले पहिला लगत सङ्कलन नलिकन, विवरण नलिकन सुरुमा डोजर लगाइयो नि, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
यो त स्टन्ट मात्र, तपाईँले भन्नुभएको जस्तै एउटा प्रक्रियागत ढङ्गले जानुपर्छ क्या। पहिला लागत लिनुपर्ने हो कि होइन, त्यसपछि उनीहरूलाई इभन त्यो जसले हडपेको छ उसलाई पनि केही समय दिएर जानकारी दिनुपर्ने हो कि होइन, अनि समयसँगै भएन भने अनि डोजर लाउनु पर्ने ठाउँमा डोजर लाउनु पर्ने हो। तर अहिले चाहिँ बढी मात्रामा चाहिँ के देखेको छ भने काठमाडौँतिर हुने खाने मान्छेहरूले चाहिँ अब एउटा सुकुम्बासीलाई चाहिँ नेगेटिभ रूपले हेर्ने अनि त्यो सेन्टिमेन्ट पक्रिनुको लागि चाहिँ यी कार्यहरू गरेको हुन सक्छन्। जस्तो अब बालेनको प्रति मेरो आफ्नो धारणा, बालेनले भ्रष्टाचार गर्दैन भन्ने कुरो छ होइन, ऊ क्लिन छ भन्ने कुरोहरू छ होइन। तर बालेन ऊ मेयर हुँदाखेरि, अहिलेको वर्तमान प्रधानमन्त्री बालेन मेयर हुँदाखेरि उहाँको गरिब मैत्री नीतिहरू चाहिँ देखिएन। उहाँलाई चाहिँ मिडल क्लास मेयर भन्न सकिन्थ्यो क्या। अब चुनौती चाहिँ अब पनि फेरि मिडल क्लास प्रधानमन्त्री बन्ने हुन् कि भन्ने डर छ। के मिडल क्लास त कति छ र नेपालमा, प्रायः त गरिबहरू छौँ होइन। त्यो गरिबहरूको लागि केही नीतिहरू योजनाहरू ल्याउने कि खालि एउटा हुने खानेको लागि झन् अझ सुविधाहरू बनाइदिने भन्ने त्यो चुनौती चाहिँ यो बालेन सरकारसँग छ।
नेपाली सेनाले, नेपाल आर्मीले जसरी सुकुम्बासीको लगत सङ्कलन, विवरण सङ्कलन गरिराखेको छ नि, र नेपाल आर्मी चाहिँ सुकुम्बासी बस्तीमा जसरी देखिएको छ नि, यो जेनजी आन्दोलनमा पनि नदेखिएको, सिंहदरबार जल्दा पनि नदेखिएको नेपाली सेना चाहिँ किन आयो भनेर यो एक सय प्रश्न उठिरहेछ नि सर, यसमा हजुरको टिप्पणी?
यसमा के छ भने नि, यो नेपालमा चाहिँ कतिपय कुरोहरू उल्टो तरिकाले हुन्छ कि अब हामी सबै कुरा सेनाको परिभाषा के हो? सेना भनेको शत्रुहरूसँग, विदेशी शक्तिहरूसँग लड्नुपर्ने होइन, लड्ने शक्ति हामीले निर्माण गरेको होइन। अनि ऊ किन हाइवे बनाइन्छ, ऊ किन सुकुम्बासीको लागत लिइन्छ होइन? उसको त्यो काम हो। उसलाई बढी भए इमर्जेन्सी होइन, भुइँचालो आउँदा, बाढी पहिरो आउँदा प्रयोग गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब जुन प्रयोजनको लागि हो त्यो प्रयोजनको लागि काम गर्नु पर्यो, त्योभन्दा प्रयोजन उसको कामै होइन। अहिले सेनाकै भन्दाखेरि चाहिँ हामी नेपालमा भ्रष्टाचारको कुरा गर्छौँ नि, अरू ठाउँमा भ्रष्टाचार भएको कुरोहरू हामी छलफलमा आउँछ। सेनामा कति भ्रष्टाचार हुन्छ होइन, त्यो त केही पनि कुरा गर्नु पाउन्न, पत्र पत्रिकाहरू लेख्न डराउँछ। अनि जुन ठाउँमा प्रश्न गर्नु सकिँदैन नि त्यो ठाउँमा बढी भ्रष्टाचार हुन्छ। त्यसले गर्दाखेरि नेपालमा सेना चाहिँ उसको आफ्नो रोलभन्दा बाहिरी कुरोहरूमा हस्तक्षेप हुनु, त्यहाँ सहभागी हुनु, त्यहाँ गतिविधि गर्नु चाहिँ यो चाहिँ एकदम गलत ट्रेन्ड हो क्या। नेपालमा चाहिँ कस्तो, नेपाल र एसियामा पनि यो पाकिस्तानको आर्मीलाई बढी हेर्छन् क्या। पाकिस्तानको आर्मीले त्यहाँ इकोनोमी नै कन्ट्रोल गर्छ क्या, परराष्ट्र नीति कन्ट्रोल गर्छ, डिफेन्स नीति कन्ट्रोल गर्छ। अब त्यसरी गऱ्यो भने त अनि अरू किन चाहियो, राजनीतिक पार्टीहरू किन चाहियो होइन? त्यसले गर्दाखेरि चाहिँ नेपालमा पनि यो कुरो चाहिँ अब बालेनको सम्बन्धमा के भन्छन् भने बालेनले मेयर हुँदाखेरि नै, उठ्दाखेरि नै सेनासँग उसको सम्पर्क राखेको थियो, एउटा व्यवहारिक कारणले पनि। किन लड्नुपर्ने छ काङ्ग्रेस एमालेसँग, अब कसैको ब्याकअप नभइकन कसैको समर्थनसँग लड्न सकिन्न नि त। त्यसले गर्दा बालेनजीको त्यस यता चाहिँ उनीसँग सेनासँग सम्पर्क नजिक भएको भनेर भन्छन्। अब अहिले त्यो कुरोलाई चाहिँ अब अहिलेको घटनाले पनि केही आधारहरू छन् कि भन्ने कुरो।
बालेन सरकारलाई नेपाल आर्मीको सपोर्ट छ भन्ने देखिन्छ है सर?
यसले त्यो के त्यसले उनीहरू जो सपोर्ट छ कि छैन तर सम्बन्ध नजिक छ भन्ने चाहिँ देखाउँछ।
सर अब यो जसरी हर्क साम्पाङले अहिले सुकुम्बासीको मुद्दा उठाइराख्नु भएको छ नि, धेरैले चाहिँ अब हर्क साम्पाङ यीबाट राइज पनि हुन्छन् भन्छन् कि एमाले काङ्ग्रेस माओवादीभन्दा धेरै चलाख होइन, चतुर रहेछन्, सेन्टिमेन्ट चाहिँ क्यास गरिसक्यो भन्छ। उहाँले त एउटा समिति नै एकता अभियान भनेर सुकुम्बासीको एउटा समिति नै बनाउँदै देशव्यापी रूपमा हिँडी पनि राख्नु भएको छ। उज्यालो नेपाल चाहिँ अलिक तटस्थ हो सर, विज्ञप्ति चाहिँ फाल्नुभयो तपाईँहरूले पनि।
त्यसमा अब हर्क साम्पाङजीमा एउटा ग्राउन्ड पोलिटिकल इन्स्टिङ चाहिँ देखिन्छ है, होइन? जस्तो तपाईँले भनेको कुरो अब जुन अब सुकुम्बासीहरू विभिन्न तथ्याङ्क अनुसार 20-25 लाखदेखि 50-60 लाख छन् भनेर भनिन्छ नेपालमा, होइन? त्यसले गर्दा अब उहाँहरूको अब त्यो फेरि त्यो कस्तो सुकुम्बासीहरूको त्यो मत चाहिँ वा सङ्गठन कस्तो छ अरे भने उहाँहरू जहिले पनि नगर प्रहरी आउनु सक्छ, पुलिस आउनु सक्छ, होइन? सबभन्दा चाँडो मोबिलाइज हुने त्यो ऊ हो अरे क्या, ग्रुप हो अरे।
हो, एउटा सुकुम्बासी बस्ती चाहिँ कस्तो हुन्छ भने अव्यवस्थित पनि भन्छ, दुईवटा फर्म पनि भराएको थियो, एउटा सेतो फर्म जो चाहिँ ताप्लेजुङमा घर छ, यहाँनिर नम्बरीमा जग्गा किन्न सकेन, त्यहाँ बस्दा बस्दै उसले छोरा कोरिया गयो, घर बनायो, अब त्यो घर उसले छोड्न सक्दैन, अब त्यसलाई अव्यवस्थित भनेर फर्म भराएको थियो हिजो पुरानो दलले। रातो फर्म चाहिँ जो चाहिँ साँच्चै सुकुम्बासी छ क्या, पुस्तौँदेखि केही छैन, उसलाई चाहिँ घडेरी मात्रै होइन, उसलाई चाहिँ जग्गा पनि मधेसतिर खेती गर्ने जग्गा पनि दिने भनेर फर्म भराएको थियो त्यो पटक पटक, त्यो देखिन्छ। अनि होइन, यो एमाले र कङ्ग्रेसले पटक पटक गरे हो।
यो चाहिँ हर्कजीले कि बालेन सरकारले? ए एमाले
अनि हर्कजी पनि 72 सालदेखि यता बसेको सुकुम्बासी बस्ती उठाउने भनेर नेपाली कङ्ग्रेसकै तिलक राई मेयर हुँदाखेरि त्यहाँ डोजर लाउने अवस्था भइसकेको थियो, मुद्दा हालेर सुकुम्बासीको ठुलो सहयोग छ क्या उहाँलाई चाहिँ सुकुम्बासीको मुद्दा उठाउनु कारण चाहिँ। अनि त्यो भाषणमा पनि उहाँले भन्नुहुन्थ्यो सुकुम्बासीहरू चाहिँ कतिखेर जाग्छन् भने एउटा डोजर चल्दा, एउटा बाढी पस्दा भन्नुहुन्थ्यो कि। त्यो ठुलो भोट ब्याङ्क चाहिँ रहेछ है सर नेपालमा।
अनि त्यो भोट ब्याङ्कमा जान काडर बेस क्या, अब भोट ब्याङ्क त एकपल्ट भोट दिन्छ, 5 वर्षमा एकपल्ट भोट दिए भयो, होइन? त्यो त जहिले पनि आन्दोलन गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने त्यो उनीहरूलाई परिचालन गर्न धेरै सहज छ भनेर भन्छ।
उनीहरू नै निस्किँदो रहेछन्। यो अध्यादेशबाट जसरी सरकार चल्न खोज्दैछ नि सर, दुई तिहाईकै लगभग भएको सरकार, यो कस्तो खालको थिति बस्न लाग्यो सर नेपालमा?
यो चाहिँ त्यो सबै यो गैर लोकतान्त्रिक त्यो प्रवृत्तिहरू देखिन्छ क्या। अध्यादेश भनेको हाउस नबसेको बेला आवश्यकता अनुसार ल्याउने कुरो हो, त्यो हाउस बसेपछि फेरि त्यो सबै डिजल्भ हुन्छ, होइन? तर नेपालमा त एउटा के संसार बन्यो भने छलफल गरेर, बृहत्तर छलफल गरेर हाउसमा यो ऐन कानुन ल्याउनुको सट्टा चाहिँ हाउस नबसेको बेला आफूलाई जे मन लाग्यो त्यो अध्यादेश ल्याउने चलन छ। त्यो चाहिँ अब लोकतान्त्रिक प्रवृत्ति चाहिँ होइन।
रविजीले एन्सर गर्दा गर्दा उत्तर दिँदा दिँदा हैरान देखिनुहुन्छ कि उहाँले चुनावमा पनि बालेनले त 29 मिनट मात्रै बोल्नु भएको रहेछ, भाषण टोटल त्यति गर्नुभएको रहेछ, पार्टीको बैठकमा पनि जानुहुन्न, संसदीय दलको बैठकमा पनि जानुहुन्न रहेछ। यसरी चल्यो भने यो कस्तो रहला सर? जस्तो एमाले काङ्ग्रेस माओवादीले त 32 वर्ष चलाए बरु, यो पार्टी 5 वर्षसम्म जाला सर, एकीकृत भएरै जाला?
मलाई चाहिँ अब धेरै अब ऊ छ, अप्ठ्यारोहरू छ उहाँहरूको, होइन?
अप्ठ्यारो देखियो है सर। ओहो, उकुस मुकुस देखिन्छ है रविजी होइन?
तर
एन्सर उहाँको प्रधानमन्त्रीको एन्सर चाहिँ उहाँले दिएको दिएकै गर्नु परेको देखिन्छ क्या। जस्तो सुकुम्बासी बस्ती भत्काउने पनि थाहा थिएन भन्ने कुरा आएको थियो पहिले मनिष झाले, पछि सपोर्ट गरेको देखियो। जस्तो यो अध्यादेशको बारेमा पनि गणेश कार्कीले त यो बहादुरी होइन अध्यादेश ल्याउनु भन्नुभएको थियो उहाँकै सांसद केन्द्रीय सदस्यले, पछि होइन यो पार्टी फुटाउन ल्याएको होइन डिफेन्स गर्नुभयो। यो पार्टी एक रहला सर सधैँ?
अब यो गाह्रो छ, जस्तो तपाईँले जुन भन्नु धेरै असहजता छ। खालि उहाँहरूको एउटा पोजिटिभ पक्ष चाहिँ त्यो असहजता महसुस छ, फेरि एकअर्का बेगर जिउन सक्दैनन्, त्यो आवश्यकताले मात्र उहाँहरूलाई एक ठाउँमा केही समय चाहिँ राखिरहन सक्छ,
यो बाध्यता हो सर है, बाध्यता।
बाध्यता।
सर अब स्थानीय चुनाव अघि हजुरकै पार्टी अध्यक्षज्यूले पनि भन्नुभयो मङ्सिरतिर हुने सम्भावना छ भन्नुभयो। अब यो स्थानीय चुनावमा चाहिँ तपाईँहरूको पार्टी चाहिँ कत्रो पार्टी बन्छ जस्तो लाग्छ सर? उज्यालो नेपाल चाहिँ के छ तयारी?
अब हामी चाहिँ हाम्रो तयारी चाहिँ जस्तो अब हामीले अघि विभिन्न फ्याक्टरहरू छन्, एउटा यसपालिको चुनावमा हामीले राम्रो गर्न नसक्नुको चाहिँ हामी ढिलो हो। अब चाहिँ हामीले तयारी गर्ने समय पुग्छ केही न केही मात्रामा, होइन? सङ्गठन खोल्ने तयारी पुग्छ र विभिन्न ग्रुपहरूसँग वार्ता पनि छौँ। त्यसले गर्दा हामी अब यसपालिको चुनावभन्दा चाहिँ अब राम्रै गर्छौँ, किनभने एउटा यसपालिको चुनावमा हामीले राम्रो गर्न नसक्नुको एउटा प्रमुख कारण समयमा पार्टी खोल्न नपाउनु, समय नपाउनु हो। अब 6 महिनामै भयो, 1 वर्षमै भयो भने 6 महिनामा हुँदा पनि 6 महिना त काम गर्ने पायौँ नि त, सङ्गठन बनाउने योजना बनाउने पायौँ। त्यसले गर्दा अनि फेरि अर्को कुरोहरू चाहिँ के छ भने यो हाम्रो पार्टीको अध्यक्ष कुलमानजीप्रति चाहिँ आकर्षण राम्रो छ, काम गर्न सक्ने, डेलिभरी गर्न सक्ने भन्ने। अब हाम्रो चुनौती चाहिँ त्यो आकर्षणलाई, त्यो ब्रान्डको मतलाई चाहिँ अब भोटमा, मतमा परिणाम गर्नुपर्ने हो क्या। हामीलाई हर्कजीले जस्तै यहाँ कति 5 वर्ष 10 वर्ष कराएर जुन ब्रान्ड बनाउनु भयो नि, त्यो ब्रान्ड बनाउनु भयो उहाँले। हाम्रो अध्यक्षको चाहिँ कुलमानजीको चाहिँ अहिले नै ब्रान्ड छ। अब हाम्रो चुनौती चाहिँ के छ भने त्यो ब्रान्डलाई कसरी मतमा रूपान्तरण गर्ने क्या। मान्छेले मन पराउँछन्, तर मन पराएर मात्र पुगेन। अब मतमा पराउने मान्छेलाई मतदान दिलाउने पनि पाउँछ। त्यसले गर्दा हाम्रो आधी उधी काम भइसकेको छ। अनि अब चाहिँ हामीले त्यो कुलमानजी काम गर्न सक्छन्, डेलिभर गर्न सक्छन् भन्ने त्यो मान्छेहरूलाई चाहिँ उहाँहरूको मत चाहिँ अब हाम्रो पार्टीमा खसाउनु पर्ने चुनौती छ।
तपाईँमाथि एउटा ए नम्बर प्रश्न भनौँ, 100 प्रश्न होइन। कुलमान घिसिङलाई गलत सल्लाह दिएर रविको पार्टी अथवा रासोपाबाट निकाल्ने चाहिँ डाक्टर महेन्द्र लावती हो। अति जातिवादी, अति पहिचानवादी भएको कारणले आज ती भएको भए कम्तीमा पनि कुलमान घिसिङ चाहिँ अहिले 30 जना नभए पनि 15 जना सांसद हुन्थे होइन, छानेको मन्त्री पाउँथे। आफू समानुपातिकमा बस्ने महेन्द्र लावती, डाक्टर महेन्द्र लावती कुलमानजीलाई चाहिँ शहीद बनायो भन्छन् नि तपाईँलाई धेरै।
यसमा कुनै 1% पनि छैन। किनभने जस्तो रविजीहरू, हामीले रविजीसँग वार्ता गऱ्यौँ क्या, रविजीकै भनाइअनुसार उहाँहरूको विधानमा, घोषणापत्रमा पहिचानको कुरोहरू छन्। हाम्रो मिलन लिम्बूले पनि धेरै इन्टरभ्यूहरूमा भन्नुभएको छ नि होइन, छन्। र उहाँहरूको त्यो वार्ता टिमले के अरे यो गणतन्त्र, समानुपातिकता, लोकतन्त्र, बहुसंस्कृतिवाद मान्ने भनेर सही गरिसक्नु भएको छ है। त्यो उहाँले रविजीले पनि कुलमानजीको पहिलो दिनकै वार्तामा त्यो सबै कुरा हामी मान्ने, हामी पनि सबै समाज बहुजातीय छ भनेर हामी मान्छौँ भन्नुभएको। त्यसले गर्दाखेरि त्यसमा कुन त्यो विवाद भनेको त्यो नै होइन। र अघि पनि तपाईँले कुलमानजीलाई सुन्नुभयो कि भएन, र कुलमानजीले बारम्बार इन्टरभ्यू भाषणहरूमा भन्नुभएको छ, हामीले गइसकेपछि हामीले पार्टी फुटाएको होइन, हामी छोडेर गएको होइन, उनीहरूले एकतर्फी तरिकाले एकतालाई भङ्ग गरेका हुन्। म यो कुरा तपाईँलाई छोटकरीमा भन्छु। उहाँहरूले 12 दिनसम्म लानुभयो होइन, अनि 12औँ दिन चाहिँ त्यो लास्ट दिन थियो क्या, त्यो के निर्वाचन आयोगको के प्रक्रिया सुरु गर्ने। त्यो दिन 1:30 र 2 बजेको बिचमा डिपी अर्यालबाट कुलमानजीलाई फोन आयो। त्यतिखेर हामी 10-12 जना कुलमानजीको घरमा बैठकमा बसिरहेको थियौँ। अब चाहिँ त्यो ल अन्तिम, आज अन्तिम दिन हो, आज सबै कुराहरू साइन गर्ने भनेर। र कुलमानजीले त केसम्म भन्नुभएको थियो भने मलाई उपसभापति पनि चाहिँदैन, अब पहिला 18वटा केन्द्रीय सदस्य 21वटासम्म पुगेको थियो, त्यो 12वटा भए पनि ठिक छ, हामी सबै मान्न तयार छौँ भन्ने कुलमानजीको लाइन थियो र हाम्रो पनि त्यही लाइन थियो। हाम्रो माग पुरा गरिसक्नु भएको थियो, त्यो धर्मनिरपेक्ष राज्य, के अरे बहुसंस्कृतिवाद, गणतन्त्र सबै कुरा मान्ने भनेर उहाँको वार्ताकारहरूले सही ठोकिसक्नुभएको थियो। अनि किन निस्किने त? निस्किनु पर्ने कुनै कारण थिएन। त्यसो हुँदा हुँदै पनि उहाँहरूले आफैले एकतर्फ डिपी अर्यालले कुलमानजीलाई फोन गरेर रवि दाई र बालेन बस्नुभएछ, वार्ता त भङ्ग भयो अरे नि, एकता त भङ्ग भयो अरे नि, त्यो बुझेको हिसाबले उहाँले वार्ता भएको भङ्ग भएको उ गर्नुभयो क्या। अनि पछि हामीले सोच्यौँ त्यो किन गर्यो, किन हामीले त कुलमानजी मलाई उपसभापति पनि चाहिन्न भन्नुभएको थियो, त्यो किन गर्यो भनेर भन्दाखेरि चाहिँ म अब हामीलाई लागेको चाहिँ के हो भने रविजीको हामीसँग पनि कुलमानजीसँग पनि सबैसँग वार्ता गर्दाखेरि पार्टीमा 60% मलाई चाहिन्छ, म पार्टी कन्ट्रोल गर्छु, तपाईँहरू सरकार जेसुकै गर्नुहोस्, प्रधानमन्त्री मन्त्री को को भन्ने तपाईँहरू भन्नुहोस् भन्ने उहाँको रिपिटेड लाइन क्या प्रष्टसँग आउँथ्यो। त्यो ढाँटढुट नगरिकन कि त्यसमा चाहिँ म मान्छु उहाँलाई प्रष्टसँग 60% म कन्ट्रोल गर्छु, 40% तपाईँहरू बाँडेर लानुहोस् पार्टीमा, सरकारमा तपाईँहरू जे जे गर्नुहोस् गर्नुहोस् भनेर भन्नुभएको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ लागेको पछि शङ्का चाहिँ के लाग्यो भने बालेन पनि हुने, कुलमानजी पनि हुने, अब दुवैजनाको टिम छ, त्यो दुईवटा मिलेर पार्टीमा भएर रविजीको कन्ट्रोल, रविजी र उहाँको ग्याङको कन्ट्रोल चाहिँ चुनौती दिन्छन् कि भन्ने डर लाग्यो कि जस्तो लाग्छ क्या। त्यसले गर्दा एउटा न एउटालाई ल्याउनु उहाँको आवश्यकता थियो, बालेनलाई लानुभयो। अब कुलमानजी र उहाँको टिमलाई पनि लाँदाखेरि चाहिँ यिनीहरू दुईजना मिलेर चाहिँ मलाई अप्ठ्यारोमा पार्छन् कि भन्ने उहाँको सोच हो कि भन्ने। तर म यहाँ चाहिँ भन्छु, उहाँहरूले कुलमानजी र हाम्रो उज्यालो नेपाललाई 12 दिनसम्म झुलाएर ब्रेक गर्ने चाहिँ म चाहिँ नियोजित प्लान थियो कि जस्तो लाग्छ क्या।
कुलमानजीलाई शहीद बनाउनु नि खोज्यो,
शहीद बनाउने मलाई किन त्यसो दुई तिनवटा कारण छ क्या। जस्तो एउटा कुरो चाहिँ उहाँहरू जुन चाहिँ त्यो पहिलो दिनको वार्ता सहमति भइसकेपछि उहाँहरू दोस्रो दिनको वार्ता गर्ने भन्ने वार्तै नगर्ने क्या। एउटा मिटिङ बस्न 3-4 दिन लाग्ने,
समानुपातिक लिइहाल्यो होइन।
लिइहाल्यो, सबै कुरा लिइहाल्यो होइन। अनि त्यसपछि दिन्छु भनेको कुरोहरू, गर्छु भनेको कुराहरू, ल मिटिङ बसौँ न भने हुन्छ हुन्छ भने यो मिलेन त्यो मिलेन, के रविजीको अदालतमा कहाँ के चितवन जानुपर्ने, घरि कहाँ जानुपर्ने भन्ने न्यु गर्ने, मिटिङै नबोलाउने क्या। त्यसरी 12 दिन पुर्याए लास्ट डेसम्म हाम्रो केही तयारी भएन, हामी चाहिँ उतामै भर पऱ्यौँ, अब एकता भइसक्यो भन्नेमा। नत्र त्यतिखेर पनि त हामी त उम्मेदवारहरू छान्थ्यौँ होला, ऊ गर्थ्यौँ, हामीले केही पनि गरेनौँ होइन। अनि त्यसपछि अनि मलाई अर्को शङ्का चाहिँ के त्यो 12 दिन गरिसकेपछि 81 यति नियोजित तरिकाले कुलमानजीले छोडेको भाष्य निर्माण भयो क्या। मैले एउटा इन्टरभ्यूमा पहिला पत्रकार साथीसँग पहिला कुरा पनि गरेँ उहाँसँग, उहाँलाई बुझाइदिएँ पनि, र अब पनि त्यो भाष्य यति गाडिएको रहेछ कि
त्यहाँ यस्तो बनाइदियो कि जस्तो उहाँको अहिले परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, उहाँले एउटा राष्ट्रिय टेलिभिजनमा आएर के भन्नुभयो भने चाहिँ उहाँले चुनाव चिन्ह पनि फेर्नुपर्छ, चिम राख्नुपर्छ भन्नुभयो, सभापति पनि माग्नुभयो होइन, अनि पार्टीको नाम पनि फेर्नु भन्नुभयो, अनि प्रधानमन्त्री पनि माग्नुभयो भन्नुभएको थियो कि। हामीले उहाँलाई प्रधानमन्त्री दिएको थियौँ, पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र चुनाव चिन्ह चाहिँ घन्टी राख्नु भन्दा उहाँ नमानेपछि हामीले बालेनलाई लिएको पनि भन्नुभएको थियो कि उहाँले चाहिँ
होइन, यो कुरो चाहिँ त्यो अगाडिको कुरो हो होइन।
अगाडि कुरा।
अगाडि पनि उहाँहरूले
तर प्रधानमन्त्री चाहिँ स्वीकार्नु भएको थियो बालेन आउनुभन्दा अगाडि चाहिँ रासोपाले कुलमानजीले।
कसले त्यो अनि रासोपा भनेको पनि एउटा रासोपा थिएन क्या।
ए
त्यहाँ रासोपा भनेको एउटा रविजीको रासोपा छ, एउटा स्वर्णिम वाग्लेको रासोपा छ, अर्को चाहिँ पछि विवेकशील आदि इत्यादि बनेको अर्को रासोपा छ। अब कोही रासोपाले चाहिँ कुलमानजीलाई ल्याउनु खोज्ने, अर्को रासोपा तर्सिने, अनि यो एउटा रासोपाले चाहिँ चाहन्थ्यो जस्तो लाग्छ क्या मलाई।
प्रधानमन्त्री पनि घोषणा गर्नु पनि खोजेको थियो,
अब कुन चाहिँ रासोपा भन्ने कुरा हुन्छ र रविले होइन, होइन।
रविले भनेको होइन प्रधानमन्त्री। बालेन आउनुभन्दा अगाडि रविले चाहिँ प्रधानमन्त्री घोषणा गर्छु भन्नु,
अब रवि त जेलमा थिए होइन, जेलमा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ कस्तो हुन्थ्यो भने
डिपी अर्यालले भनेको पनि भन्छन्।
डिपी अर्यालको चाहिँ अब भन्यो भने पनि मलाई थाहा छैन होइन। डिपी अर्यालले मलाई भने जस्तो लागेन। त्यहाँ चाहिँ एउटा ग्रुप चाहिँ कस्तो थियो भने अब रविजीलाई पनि मन नपराउने, निस्केर जान पनि नसक्ने, त्यसले गर्दा रविजीलाई कन्ट्रोलमा राख्न, रविको टिमलाई कन्ट्रोलमा राख्न अरू मान्छेहरू बालेन आउन्, कुलमान आउन्, अरू आउन् भन्ने पनि थिए। त्यसले गर्दा अब रासोपा भन्दा एउटा एक ढिक्का कुन चाहिँ रासोपाको चाहना के थियो क्या, विभिन्न अफरहरू आएको थियो।
अर्को पनि एउटा कुरा आएको छ सर, रविको पार्टीले भनौँ न डिपी अर्यालजीहरूले चाहिँ कुलमानजीलाई चाहिँ असाध्यै मानिराख्नु भएको थियो कि जे पार्टीको नाम र चुनाव चिन्ह बाहेक अरू जे मागे पनि, प्रधानमन्त्री मागे पनि सबै कुरा दिन तयार थिए। यता बालेनसँगको रसायन चाहिँ असाध्यै मिलेको थियो कुलमानजीको। अनि उहाँ धरान आउनुभएको थियो नि एउटा कार्यक्रममा, मन्त्री नै हुँदाखेरि, बालवाला मन्त्री हुँदाखेरि एउटा फोटो पोस्ट गर्नुभएको थियो उहाँले। त्यो घन्टी चुनाव चिन्ह पनि फेर्नुपर्छ, रविको त मुद्दै मुद्दा छ होइन, उसलाई बोकेर हिँड्न सकिँदैन, सभापति पनि माग्नुपर्छ, प्रधानमन्त्री पनि माग भनेर भन्ने चाहिँ बालेन थिए। अनि बालेनसँग चाहिँ उहाँको असाध्यै हार्दिकता थियो कुलमानजीको। अनि धरान हुँदाहुँदै उहाँले पोस्ट गर्नुभयो त्यो फोटो। त्यो पोस्ट भइसकेपछि रविले ओहो बालेन र कुलमान चाहिँ मिल्ने भयो भनेर हतार हतार बालेनलाई चाहिँ प्रधानमन्त्री घोषणा गरेर यता कुलमानजीलाई चाहिँ छोडियो भन्नु, त्यहाँदेखि चाहिँ छोडियो भन्नुहुन्छ कि धेरैले। त्यो हो, बालेनले गर्दाखेरि पनि कुलमानजी चाहिँ पछि परेको पनि भन्छ नि सर, हो?
त्यसमा बालेनले मात्र होइन, होइन, बालेनजीले पनि गरे, तर त्यसमा बालेनले फसाएको भन्दा पनि यसमा चाहिँ म चाहिँ रविलाई चाहिँ चतुर खेलाडी चाहिँ म भन्छु होइन।
बालेनले फसाएको हो कि होइन कुलमानजीलाई है?
उनलाई उहाँले के बुझ्नु भने प्रायः पोलिटिकल मान्छेले बुझ्दैनन् क्या, म एक्लैले चुनाव जित्दिनँ, मेरो ब्रान्ड अब बासी भइसक्यो भने उहाँले बुझ्नुभयो क्या, त्यो सबैले बुझ्दैनन्। त्यो बुझेपछि त अनि के गर्ने त भनिन्छ नि त। उहाँले त्यो बुझ्नुभयो। अब कुलमानजीलाई पनि लाने प्रयास भएको हो एउटा पक्षले, रविको पक्षले भनौँ वा कसले, अनि बालेनलाई पनि अब यता बालेन र रवि के अरे बालेन र कुलमान मिलेपछि त अब रविले त आउट हुने भयो। त्यसले गर्दाखेरि उहाँले अब बालेनको टिमसँग त्यसमा के सत्यता हुनसक्छ, अब खास के चाहिँ थियो त्यो चाहिँ अब रविजी र उहाँकै टिमलाई सोध्नुपर्छ।
बालेनसँगको कुलमानजीले फोटो पोस्ट गर्नु नै अभिशाप भयो भन्छ कि।
अभिशाप अब त्यो पनि हुनसक्छ, त्यो अभिशाप भन्दा पनि अब त्यसले त्यही अब त्यसले गर्दा रवि कुन हदसम्म गएर कम्प्रोमाइज गर्न तयार भयो भन्ने
कुलमानजीलाई चाहिँ त्यसमा केही सत्यता चाहिँ छ है सर?
सत्यता हुनसक्छ।
बालेनजीले धोका दिएको भन्नु मिल्छ मिल्दैन कुलमानजीलाई? त्यत्रो वार्ता चरण चरणमा भएको रहेछ
अब त्यसमा अब आफ्नो बुझाइ छ। अब हामी उज्यालोले बालेनले धोका दियो भनेर भन्छौँ होला, बालेनको टिमले अब उज्यालोले धोका दियो भनेर भन्लान् होइन। त्यसै त कुरा बिग्रेको होइन नि त। के असमझदारी भएर नै नत्र सँगै बस्ने मान्छेहरू फेरिए होइन, त्यसमा आफ्नो बुझाइ छ।
सर। देगेन्द्र थेगिम हुनुहुन्थ्यो नि, हजुरसँग असाध्यै निकट हुनुहुन्थ्यो, उहाँले पनि पार्टी खोल्यो भन्ने कुरा सुनिन्छ, आत्मानन्दले खोलिदियो भन्ने कुरा सुनियो, गुरु आत्मानन्द हुनुहुन्छ नि, डकेन्द्र सिंह थेगिमले पार्टी खोल्नु भएको हो?
मलाई त मैले पहिलोपल्ट सुन्दैछु र मलाई जहाँसम्म लाग्छ होइन होला।
मार्कमा पहिला नै पार्टी थियो अरे त्यो भन्छन् कतिले, तपाईँ नजिकको मान्छे भएर जानकारी छ कि भने?
ए होइन, अहिले मलाई जानकारी छैन, त्यो त अब डकेन्द्र सरलाई नै सोध्नु पर्ला।
अहिले कन्ट्याक्ट हुँदैन हजुरको उहाँसँग?
कन्ट्याक्ट त हुन्छ होइन, त्यो दुई तिन दिन अगाडि पनि फोन सम्पर्क भएको थियो। अब यो कुरा मैले सुनेको पनि थिइनँ, मेरो चासोको विषयमा पनि मैले सोध्नु पनि सोधिनँ होइन। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ होइन जस्तो लाग्छ।
तपाईँको कारणले नि संस्कृति पार्टीमा डकेन्द्र सिंह थेगिम चाहिँ आएन पनि भन्छन् कि, तपाईँको कुरा सुनेर उहाँ पनि विपत्ता हुनुभयो भन्छन् नि।
अब त्यो चाहिँ कस्तो हुन्छ भने अब
असाध्यै तपाईँको नाम सुनिन्छ क्या धरानमा, विशेष गरी डाक्टर महेन्द्र लावती चाहिँ आफू राजनीति गर्नु पनि नसक्ने, बरु कलेज नै पढायो भए हुन्थ्यो रहेछ, विपत्ता पारे धेरैलाई, कुलमानलाई पनि विपत्ता पारे, डकेन्द्र सिंहलाई पनि बेपत्ता पारे भन्छन् क्या तपाईँलाई।
जसले मेरो नाम यसरी लिनुहुन्छ, मलाई यति प्रभावशाली देख्नु हुँदो रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। मैले अब कुलमानजीलाई फरक पारिदिने, डकेन्द्रजीलाई फरक पारिदिने, भोलि हर्कजीलाई फरक पारिदिने, पर्सि बालेनलाई फरक पार्ने, निकर्सी रविलाई फरक पार्ने, त्यसको लागि जो जो साथीहरूले यो कुरा गर्नुभएको छ उहाँहरूलाई चाहिँ अब कुरा मलाई त्यति प्रतिभाशाली प्रभावशाली ठान्नुभएकोमा धन्यवाद, तर यसमा कुनै आधार चाहिँ छैन। किनभने अब डकेन्द्र सिंहजी र हामीले एउटा पार्टी खोल्न चाहिँ लागेका थियौँ होइन, डकेन्द्र सर हामीले पार्टी खोल्न लागेका थियौँ। अब हर्कजीमा चाहिँ मैले नराम्रो भन्नु खोजेको होइन, अब हर्कजीकोसँग उठबस गर्ने त अब हामीसँग पनि उठबस त हुन्छ नि। अब जस्तो हाम्रो जेन्टल लाउती नै हर्कजीसँग उठबस गर्नु जानु भएन, साथी हुनुभयो होइन, अरू पनि अब नाम नभनौँ, अरू पनि छन् होइन।
साथी हो उहाँहरू त झन्।
उहाँहरूलाई मैले किन जानु भएन भन्दा अब उहाँहरू जान सकिँदैन भन्नुहुन्छ क्या। उहाँ मैले त अब हर्कजीलाई के बुझेको दुई तिन पल्ट भेट भएको छ। अब नजिकदेखि मान्छेहरू अब जान सकेनन्, डकेन्द्रजी त्यही नजिकदेखि देखेर जानु भएन होला होइन। अब त्यसो त अब अनि डकेन्द्रजीलाई अब गाली गरेको गरे हुनुहुन्थ्यो हर्कजी होइन, एकपल्ट फेसबुकमा। अनि त्यो त डकेन्द्रजीले पनि त थाहा त होला नि त केही मात्रामा। त्यसले गर्दाखेरि अब वास्तविकता त्यो हो। अब मैले भनेर डकेन्द्र सर हर्कजीको पार्टीमा नजाने, मैले भनेर कुलमानजी के अरे यता छुट्ने, यदि म त्यति प्रभावशाली कसैले सम्झिनुहुन्छ भने म प्रतिको त्यो सच्चाइ राख्ने साथीहरूलाई चाहिँ मेरो धन्यवाद दिन चाहन्छु।
कुलमानजीलाई चाहिँ हर्कजीले हराएको भन्छन्, एमसिसीको ट्याग लगाइदिएर भन्छन्, त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
पूर्वमा त्यसको केही छनक देखिन्छ त्यसमा। अब हर्कजीले अब त्यो म चाहिँ त्यो उहाँको रणनीति क्या, म हर्कजीलाई एउटा पोलिटिकल रणनीतिक खेलाडी मान्छु क्या। उहाँले त्यतिखेर यो नयाँ पार्टीहरू मध्येमा सबभन्दा थ्रेट कुलमानजीलाई देख्नुभयो, अनि त्यो स्वाभाविक हो क्या। अब मलाई आउनुपर्ने भोट अर्कोले लाँदैछ भने अर्कोलाई खुइल्याउनु राजनीतिमा त्यो गर्छन्, हर्कजीले त्यो गर्नुभयो होइन।
एमसिसीको मतियारै बनाइदिनु भयो।
उहाँले कतिपय मान्छेले मतियारै सम्झिन्छन् क्या।
अहिले पनि त्यही सोध्छन् क्या
त्यो जब कि एमसिसी सन् 2012मा पास भएको थियो,
हामीले, जस्तो हजुर लाइभ गरिराखेको हुन्छ, त्यहाँनिर एमसिसीको बारेमा के बोल्छ कुलमान घिसिङले भनेर कमेन्ट आइराखेको हुन्छ कि मान्छेलाई एमसिसीको मुख्य पात्र नै बनाइदिनु भएको छ कि उहाँले। हजुर सर,
जब कि एमसिसी 2012 सन् 2012मा ऊ भएको हो, पास भएको हो, कुलमानजी 2016मा एमडी बन्नुभएको थियो। अब त्यो कर्मचारीले यहाँ एमसिसी ल्याउनु थाल्यो भने त त्यो त्यस्तो सोच भएका मान्छे उहाँहरूको बुझाइलाई मान्नै पर्छ होइन। त्यसले गर्दा त्यो तपाईँले भन्नुभएको थियो कि अब हाम्रो चाहिँ कमजोरी चाहिँ हामीले त्यो आरोपलाई चाहिँ स्ट्रङली काउन्टर गर्न सकेनौँ। म त हाम्रो कमजोरी पनि भन्छु, हामीले जुन तरिकाले त्यो बुझेर यसले खतरा गर्यो भनेर हामीले काउन्टर गर्यो, त्यो हाम्रो हर्कजीले गर्नुपर्ने कुरा गर्नुभयो। पछि बालेनलाई पनि के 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 भन्नु थाल्नुभएको थियो नि, किनभने बालेनलाई उहाँले मुख्य प्रतिद्वन्द्वीको रूपमा बुझ्नुभयो होइन। अन्त एट्याक त गर्नुपर्छ नि त, किनभने भोट त आफूतिर ल्याउनु पर्ने हो।
त्यसमा म त हाम्रो कमजोरी पनि भन्छु। अब अर्कोले जे भन्दैमा त्यो चुप लाएर अनि बस्दियो भने त अनि त अर्कोले के के भन्छ, के के भन्छ।
तपाईँहरू कार्यक्रममा त्यसको जवाफै दिनु भएन कि कहीँ पनि, किन नदिनु भएको छ तपाईँहरूले?
होइन, अब हामीले त्यो दियौँ, हामीले पूर्वमा रहेका हामीले चाहिँ दियौँ, तर पार्टीबाट चाहिँ इफेक्टिभली जुन तरिकाले आउनु पऱ्यो त्यो चाहिँ भएन, त्यो चाहिँ हामी स्वीकार्छौँ।
सर, अब तपाईँले चुनाव अगाडि चाहिँ हर्कजीसँग पनि तपाईँले पार्टी एकताको लागि सँगै खोलौँ भनेर पनि वार्तामा बस्नु भएको रहेछ होइन? हर्कजीको प्रभाव चाहिँ छ, तर पार्टी राष्ट्रिय पार्टी नै चाहिँ बन्न गाह्रो छ र बन्दैन भन्नुभएको थियो। यति सिट आउँछ भनेर सोच्नु भएको थियो तपाईँले
मलाई चाहिँ त्यो हाम्रो राई क्षेत्रमा, खम्बुवान क्षेत्रमा चाहिँ त्यहाँ केही सिट जित्नुहुन्छ, 3टा 4टा कति हुन्छ। बरु मैले फ्रेङ्कली सम्झेको हर्कजीले जित्नुहुन्न कि जस्तो लागेको थियो मलाई सुनसरी एकमा चाहिँ।
सुनसरी एकमा चाहिँ
तर सुरुमा चाहिँ त्यो लागेको थियो। तर एकपल्ट चाहिँ मसँग गाडीमा हिँडेको दुईजना युवाहरू, लिम्बूहरू युवाहरूलाई मैले तपाईँहरू कसलाई भोट, अब हर्क प्रधानमन्त्री पनि हर्कलाई दिनुपर्छ नि भनेपछि ला हर्कले जित्ने हुनुभएछ। किनभने पहिला मेयरमा नदिने मान्छेहरूले हर्कजीलाई यसपालि दिएका छन् क्या। हाम्रो धराने हो, हाम्रो धरानलाई प्रधानमन्त्री बनाउँछ, यसले धरानको नाम राखेको, त्यो फ्याक्टर पनि पर्दो रहेछ क्या। त्यसले गर्दा मैले पछि चाहिँ अब हर्कजीले चाहिँ अब जित्नु होला कि जस्तो पनि, अब चुनावमा त हार्नुहुन्छ भनेर भनियो होला, त्यो हर्कजीले जसरी एमसिसीको मतियार बनाए जस्तै, तर भित्री मनमा चाहिँ हर्कजीको जित्ने सम्भावना चाहिँ मलाई यहाँ नजिते पनि उता राई क्षेत्रमा चाहिँ जित्नुहुन्छ। तर मलाई चाहिँ उहाँको 3% मत चाहिँ पुग्दैन कि जस्तो चाहिँ लागेको थियो, लागेको थियो।
लागेको थियो है। तपाईँ जब चुनावी दौडानमा हिँड्नुभयो त्यसपछि चाहिँ अझै तपाईँलाई त्यो लाग्दै गयो।
होइन, त्यसपछि चाहिँ अलिकति अब चाहिँ पुग्छ कि पुग्छ कि भन्नु, चुनावको सुरुमा चाहिँ उहाँले 3% पुर्याउनु हुन्न जस्तो लाग्थ्यो। राई क्षेत्रमा एक दुईवटा सिट जित्नु होला, दुई तिनवटा सिट जित्नु होला, तर राष्ट्रिय पार्टी त। तर जब हामी चुनावमा गयौँ नि, इभन पाँच थर, ताप्लेजुङ, इलाम आदि दिएर जहाँ चाहिँ त्यसपछि त बुझिन्छ नि त गाउँमा जाँदाखेरि त मान्छेहरू के भन्दैछन् भने, त्यसपछि चाहिँ अब चाहिँ पुर्याउने रहेछन् जस्तो चाहिँ पछि पछि चाहिँ लाग्न थालेको थियो।
अब नयाँ पार्टीमा पनि रासपा भन्दा पनि नयाँ पार्टी हर्क साम्पाङको हो, उज्यालो नेपाल त हारिगए। अब यो पार्टी चाहिँ यो स्थानीय र प्रदेश चुनाव पछाडि चाहिँ एमाले र काङ्ग्रेसभन्दा ठुलो पार्टी हर्क साम्पाङको पार्टी बन्छन् भन्न थालेका छन् क्या सर। फेरि यसमा चाहिँ हजुरको टिप्पणी विश्लेषण के छ?
त्यसमा चाहिँ अब हर्कजी कसरी जानुहुन्छ, हर्कजीको पार्टी कसरी जान्छ, को कोसँग मिल्नुहुन्छ होइन। अहिलेकै भोट बेस त जस्तो उहाँको जस्तो पाँच थरकै कुरा गरौँ होइन, उहाँ एक्लैले धेरै ठाउँमा जित्नुहुन्न, ताप्लेजुङमा त झन् धेरै ठाउँमा जित्नुहुन्न होइन। तर त्यहाँ अरूसँग मिलेको खण्डमा चाहिँ उहाँको मत र अरू मत मिल्दाखेरि त्यो 2 र 3 5 होइन, 2 र 3 6 हुनसक्छ क्या, त्यसले अर्को वेभ ल्याउन सक्छ।
कुलमान घिसिङ, सुदन किराँती अनि डाक्टर महेन्द्र लावती पहिचानवादीहरू मिल्यो भने चाहिँ कत्रो पार्टी बन्ला सर?
अब त्यो चाहिँ कसरी मिलाउँछौँ भन्ने कुरामा पनि फरक पर्छ होइन। त्यसले गर्दा तर मेरो विचारमा जसरी एकता भनेको चाहिँ राम्रो ढङ्गले मिलायो भने 2 3 1 भनेको 10 पनि हुनसक्छ क्या। त्यसले गर्दा कसरी मिलाइन्छ त्यो मिल्नु चाहिँ त्यसमा भर पर्छ र मिलेर जाँदाखेरि सन्देश चाहिँ प्रदेश एकमा चाहिँ राम्रै जान्छ।
हजुर, कुलमान घिसिङ, सुदन किराँती र हर्क साम्पाङ यी तिनवटा चाहिँ मिल्दै हुन्थ्यो भनेर धेरै तपाईँहरूलाई शुभेच्छुकहरूले भन्छन् है।
हजुर, हजुर।
मिल्नको लागि तपाईँहरूको अभ्यास भन्ने प्रयास कतिको छ सर?
प्रयास त मैले अघि भने वार्ताहरू चलिरहेछ। अब वार्ता भनेको एकपल्ट हामी सुदनजीसँग चाहिँ हर्कजीसँग गएपछि चाहिँ उहाँको त्यतापट्टि सपोर्ट गरेपछि चाहिँ वार्ता भएको छैन होइन, तर त्योभन्दा अगाडि हाम्रो वार्ताहरू भएको थियो।
सुदनजीसँग पनि बस्नु भएको छ तपाईँहरू? सुदनजीलाई चाहिँ कसरी लिनु भएको छ यहाँले? परलोपा पनि छोड्नु भएछ उहाँले त।
होइन, अब उहाँले पनि एउटा कुरो, अब पहिला कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरूले कम्युनिस्टलाई छोड्नु भनेको त एउटा ठुलो फड्को मार्नु हो क्या, त्यो देखियो होइन। नत्र भने कम्युनिस्ट आन्दोलनमा लागेको मान्छेहरू संसारदेखि कम्युनिस्टहरू हराइसक्यो, अझै पनि कम्युनिस्ट उदाउँछ भनेर लाग्नुहुन्छ क्या। तर उहाँले त्यो देख्नु सक्नु पनि एउटा खुबी हो, त्यसले गर्दा त्यो देख्नु सक्नुभयो। अब अनि अब उहाँको आफ्नै योगदान छ होइन, आफ्नै स्टाइल छ, एउटा इमेज छ, त्यसले गर्दा त्यो उहाँ पोजिटिभ कन्ट्रिब्युसन हुन्छ।
हजुर त सर असाध्यै प्राज्ञिक व्यक्तित्व होइन, बौद्धिक विलास गर्न सक्ने व्यक्तिको रूपमा लिन्छ। कलेज नै अमेरिका जस्तो देशमा चाहिँ 25 वर्ष पढाउनु भयो। यो हर्कवादको बारेमा पटक पटक हाम्रो कुरा भयो। हर्कवादको चाहिँ अहिले डाक्टर विजय मिश्रले चाहिँ हर्कवाद भनेर एउटा किताबै निकाल्नुभयो। डाक्टर सुरेन्द्र केसीले त्यसको चाहिँ लोकार्पण विमोचन गर्नुभएको छ। तपाईँलाई अघि एउटा कमेन्टमा आइरहेको थियो कि अब डक्टरले पनि लेखिसक्यो, अब डाक्टर महेन्द्र लावतीले चाहिँ हर्कवाद चाहिँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न भन्ने प्रश्न गरिदिनु भन्नुभएको थियो कि तपाईँ अब हर्कवाद स्वीकार्नुहुन्छ?
अब यो वाद भनेको चाहिँ नि मैले पहिला पनि तपाईँसँगै होला कुरा गरेको थिएँ होइन। वाद भनेको मैले महेन्द्रवाद भनेर महेन्द्रवाद हुँदैन क्या, त्यो चाहिँ इन्टेलेक्चुअल्सहरूले, प्राज्ञिक मान्छेहरूले, मार्क्सले मार्क्सवाद भनेर उसले सुरु गरेको होइन नि त, उसले त क्यापिटलिजमको बारे के को बारे लेखे, अनि त्यसको आधारमा उनी पछि आएकाले मार्क्सिजम भनेको हो। मार्क्सले आफै मार्क्सिजम मार्क्सिजम भनेर हिँडेका होइनन्। त्यसले गर्दाखेरि त्यो दुईजनाले, सुरेन्द्र केसीले मान्दा, डाक्टर अर्को मिश्राले मान्दा होइन, त्यो हर्कवाद संसारले मान्नेवाला छैन। तर हर्कजीको चाहिँ एउटा कन्ट्रिब्युसन चाहिँ निश्चित रूपले हामीले स्वीकार्नुपर्छ। नेपाल जस्तो ब्राह्मणवादी सोच भएको, जहाँ चाहिँ श्रम गर्नु चाहिँ घृणायुक्त राम्रो काम होइन, हेपिने काम होइन, त्यसलाई श्रम गर्नुलाई सकारात्मक रूपले उहाँले जुन ट्रान्सफर्म गर्नुभयो त्यो सोचलाई, त्यो चाहिँ एकदम सकारात्मक कुरो हो, त्यसलाई मान्नुपर्छ। अब त्यसलाई हर्कवाद भन्ने नभन्ने, अब भन्नेले भनुन्, अब कतिले भन्नु सक्दैनन् होइन। अब म चाहिँ एउटा एकाडेमिक भएको मान्छेले वाद भनेको मान्छे कुरो चाहिँ कसैले ल्याउने होइन, त्यो चाहिँ पछिको जेनेरेसनले त्यसले चाहिँ मान्छ, नत्र भने अब एकछिन हर्कवाद हर्कवाद भन्लान् वा महेन्द्रवाद महेन्द्रवाद भन्लान्, भोलि त्यो महेन्द्रवाद हराएर जान्छ। त्यसले गर्दा त्यो कसैले त्यो रहर गर्दैमा हुने कुरो होइन, संसारले त्यसलाई एक्सेप्ट गर्नुपर्छ। त्यो भन्यो हुन्छ, नभए हुँदैन।
जस्तो उहाँको किताब किन्नलाई पनि 1 घन्टाभन्दा बढी कुर्नुपर्ने, लाइन लाग्नुपर्ने यो अवस्था देखियो कि सर। अनि त्यो अब त स्वीकारिसक्यो त, मानुस् नमानुस् 100 वर्ष लाग्छ भन्ने कुरा त अब के भन्ने।
होइन, त्यसो भन्नुहोस्, मार्क्सिजम भन्ने कुरो नि सर्वसाधारणले ल्याएको होइन है, बुद्धिजीवीहरूले प्राज्ञिकहरूले मार्क्सिजम भनेर पछि नामाकरण गरेको। अहिले त्यो लाइनमा बसेको मान्छेले कतिजनाले चाहिँ किताब पढ्यो होला, कतिजनाले किताबको बारे चर्चा परिचर्चा गरे होला। मार्क्सिजमको बारे त नि त्यो डिबेट हुन्छ क्या, कन्फरेन्सहरू हुन्छ होइन। मार्क्सको फेरि एउटा मार्क्सिजम होइन, मार्क्सको पनि एउटा सानो कुरोमा लिएर क्या, यो मार्क्सले यो भनेको थियो, यसको के के अर्थ लाग्छ, कुन कुन अर्थ लाग्छ भनेर कन्फरेन्स संसारभरि एक दिनमा 10वटा कन्फरेन्स हुन्छ होला क्या, त्यो हुन्छ त। नत्र अन्त मैले पनि महेन्द्रवाद सुरु गरेँ भइहाल्यो त, मलाई पनि किताब लेख्नु त आउँछ, म त आफै ठोकिदिन्छु किताब होइन। र महेन्द्रवाद भनेर यो महेन्द्रवाद भनेको यो भनेर त हुँदैन। त्यसले गर्दा यस्तो कुरोहरूमा चाहिँ अलिकति मेरो विचारमा अब आफूले भन्नु पाइन्छ, लोकतन्त्र हो, मैले महेन्द्रवाद लेखेँ भने कसले छेक्ने कसले रोक्ने, तर त्यो मेरो खालि आफूले आफूलाई आत्मग्लानीको रूपमा महेन्द्रवाद लेखेँ, अब पढ्ने मान्छे पनि पाइन्छ नि, नपाइने त होइन होइन। तर अब त्यो भोलि संसारले त्यो स्वीकृत गरेन भने अब त्यो त्यतिमै रमाउनु छ भने अब त्यो आफ्नो खुसीको कुरो हो।
हर्क साम्पाङको हर्कवाद किताब चाहिँ तपाईँ चाहिँ किनेर पढ्नुहुन्छ कि पढ्नुहुन्न सर?
मैले पढ्ने आवश्यकता देखेको छुइनँ, किनभने अब मसँग नि पढ्ने लिस्टको किताबहरू यति लामो छ, प्रायोरिटीमा राख्नुपर्छ क्या। अब म कस्तोलाई प्रायोरिटीमा राख्छु, यो किताबबाट म केही सिक्छु कि केही नयाँ कुरो क्या, पहिला थाहा भएकै कुरा फेरि किन दोहोऱ्याउनु पर्यो, यो किताबले नयाँ कुरो केही दिन्छ कि भन्ने हो भने समय दिने हो। अब यो नयाँ कुरै छैन। अब हर्कजीको मैले सुनेको हर्कवादमा प्रविधि, संस्कृति र श्रमदान, अब त्यसमा नयाँ कुरो चाहिँ के छ?
प्रकृति।
उहाँले अभ्यासमा परिवर्तन ल्याउनु, समाजमा परिवर्तन ल्याउनु भयो, संसार चेन्ज गर्नुभयो, त्यसको लागि सलाम छ, त्यसको लागि सल्युट छ। तर म जस्तो एउटा प्राज्ञिक मान्छेलाई म संस्कृति श्रमदान पनि गर्न जाउँला, तर किताब पढ्ने भए त्यो किताबमा नयाँ चाहिँ के छ त? नत्र किन त्यो किताब दोहोऱ्याउनु? किताब त यहाँ त लाखौँ लाख किताबहरू छ होइन। त्यसले गर्दा मेरो पढ्ने किताबको लिस्टमा पनि उक्त किताब परेको छैन।
सर यो राजनीतिमा चाहिँ एउटा अभियन्ता हुन्छ भन्छन्, एउटा योद्धा भन्छन् होइन, एउटा नेता भन्छन्। हर्क साम्पाङ अभियन्ता हो कि योद्धा हो कि नेता हो सर?
अब खोइ त्यसमा चाहिँ अब के पढ्नुभयो, अब अभियन्ता चाहिँ भन्नु मिलेन होइन, उहाँ अभियन्ताभन्दा अर्को चाहिँ योद्धा। अब योद्धा पनि के भन्ने, अब उहाँ चाहिँ त्यो तिनवटाको मिक्सचर, तपाईँले जुन प्रश्न सोध्नुभयो तिनवटा एलिमेन्ट केही छ होला उहाँमा के, त्यसले गर्दा त्यो तिनवटाको मिक्सचर, तर अब बढी चाहिँ कुन चाहिँ हो भन्ने।
सर अन्तमा चाहिँ रिमा विश्वकर्मा कसरी सर उज्यालो नेपालबाट फुत्किनुभयो?
अब यो कुरो चाहिँ अब रिमाजीलाई नै सोध्नुपर्छ।
तपाईँहरू असाध्यै, उहाँले चाहिँ असाध्यै कुलमानजीलाई लिएर हिँडेको देखिन्थ्यो होइन। तपाईँसँगै पूर्वमा आउँदा मैले एउटा इन्टरभ्यू पनि गरेको थिएँ तपाईँहरूलाई सँगै राखेर।
अब त्यसमा विभिन्न अब ऊ पक्षहरू छन्। एउटा पक्ष चाहिँ अब कसैले भनेको चाहिँ उहाँको एक नम्बरमा समानुपातिकमा थियो, त्यो रहिरहँदाखेरि त्यो पोजिसन सेफ हुने एउटा भनाइ त्यो थियो। अब अर्को चाहिँ के सम्भावना, अब त्यहाँ गइसकेपछि उहाँले रविलाई अब नेता बढी ठुलो नेता देख्नुभयो कि अब भगवान् जाने होइन। अब यो चाहिँ बढी चाहिँ अब रिमाजीलाई नै सोध्नुपर्ने अब प्रश्न हो। अब हामी त गेस नगर्न सक्छौँ, अब त्यो अरूको बारे अब के सोच्यो के गर्यो गेस गर्नु थाल्यो भने त्यो ठिक नहुन सक्छ, त्यो बेकारमा त्यो ठिक नहुने कुरा किन चर्चा गर्नु।
अन्तिम आवरसम्म पनि रिमा विकलले चाहिँ कुलमानजीलाई भेट्न खोजेको, तर कुलमानजीले भेट नदिएपछि चाहिँ रासोपामै रह्यो भन्ने कुरा पनि आयो, घरसम्म गएको भन्ने कुरो पनि आयो कि
त्यसमा चाहिँ मलाई सत्यता लागेन, किन कुलमानजीलाई त्यस्तो अनएक्सेसिबल मान्छे होइन।
होइन है
कुलमानजीलाई उहाँको त्यो माथि महाकालमा बौद्धमा भएको घरमा गयो भने जसले पनि भेट्न सक्छ, आधी घन्टा एक घन्टा कुर्न सक्नुपर्छ। त्यो उहाँको घर त त्यतिखेर त धर्मशाला जस्तो थियो क्या, 3 तला थियो, 3 तलामै बाहिरको मान्छेहरू आओ जाओ चिया खानै बसेर आउँथे। त्यसले कुलमानजीलाई अब समय दिनु सक्नुहुन्थ्यो, त्यो बेग्लै कुरो हो, तर भेट्न रिमाजीलाई कुलमानजीसँग भेट्न त्यस्तो कुनै उ थिएन।
सर? अन्तमा चाहिँ कुलमान घिसिङ टेक्नोक्राटमा ठिक थिए, कर्मचारीमा ठिक थिए, डेलिभरी असाध्यै राम्रो गरेको हो मन्त्री हुँदाखेरि पनि कर्मचारी हुँदा पनि। राजनीति चाहिँ गर्न सक्दैन कुलमानजीले भन्छन् नि सर, तपाईँलाई के लाग्छ? तपाईँ प्राज्ञिक व्यक्ति भएको कारणले
अब त्यसमा उहाँले चाहिँ अब सिक्दै हुनुहुन्छ, अब सबै कुरा पर्फेक्ट हुन्न होइन। जस्तो म पनि अब प्राज्ञिक व्यक्तिबाट आएको, त्यो प्राज्ञिक क्षेत्रले मलाई कसरी काम गर्ने केमा जस्तो मलाई प्रश्नहरू उठाउनु मलाई सहज हुन्छ क्या, किनभने हाम्रो कामै प्रश्नहरू उठाउने हो होइन। प्राज्ञिक क्षेत्रमा लागेको मेरो घरिघरि चाहिने भने म बढी प्रश्नहरू पनि गर्छु होला। जस्तै कुलमानजी पनि लामो समय कर्मचारी तन्त्रबाट आउनुभयो, त्यसले उहाँलाई पनि के असर पार्छ होइन, के असर परेको छ होला। तर अब राजनीतिमा आएपछि म पनि राजनीति सिक्छु, रवि लामिछानेले पनि के अरे टिभी एङ्करबाट केबाट राजनीति सिके, बालेनले पनि एउटा इन्जिनियरबाट राजनीति सिके, त्यो त सिकिन्छ नि त। अब आजको भोलि नै सबै कुरा सिकिन्न होला, घरि लड्नुपर्छ घरि पछारिनुपर्छ, त्यसपछि सिकिँदै गइन्छ होइन, त्यो सिक्न सकिन्छ।
भनेपछि कुलमानजीले राजनीति गर्न सक्दैन भन्ने भाष्य चाहिँ गलत हो सर।
त्यो भाष्य गलत छ। अब त्यो त अब भाष्य गलत छ भने अब देखिन्छ, किन उहाँ राजनीतिमा आउनु एक वर्ष भयो, एक वर्ष पनि भएको छैन होइन, एक वर्षमा सबै कुरा त सिकिँदैन नि त, अब सिक्ने समय त छ नि त।
म चाहिँ अन्तिमै गरेँ सर, हर्क साम्पाङको पार्टी चाहिँ अब कतिले चाहिँ नि सुदन किराँतीसँग जस्तो केही व्यक्तिहरूसँग मिल्यो भने चाहिँ ठुलो पार्टी पनि बन्न सक्छ, दोस्रो पार्टी पनि बन्न सक्छ स्थानीय चुनावमै, नभए चाहिँ नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको हालत पनि हुनसक्छ भन्छन्। तपाईँलाई चाहिँ के लाग्छ सर?
अब यो चाहिँ फ्युचरको बारेमा स्पेकुलेसन हुन्छ, सम्भावना दुइटै छ।
त्यसो है,
हर्कजीले हर्कजीको बाहिर कुरा गर्दा चाहिँ अब व्यवस्थापनमा अलिकति उहाँको कमजोरी छ होइन। पार्टी भनेको सङ्गठन हो होइन, एउटा व्यक्तिले 3-4 वटा 5-6 वटा सिट भएको पार्टी खोल्न सकिन्छ, तर तपाईँ त्यसलाई ठुलो बनाउने भए एउटा व्यक्तिले चलाएर चल्दैन। त्यसले गर्दा हर्कजीले व्यवस्थापनमा अलिक व्यवस्थापनमा काम गर्नुभयो भने, म्यानेज गर्नु सक्नुभयो भने पार्टी ठुलो बन्न पनि सक्छ। तर नेपालमा देखिएको चाहिँ लहरबाट आएका पार्टीहरू फेरि अर्को लहरले खाइदिन्छ होइन। त्यसले गर्दा हर्कजीले अर्को चुनावसँग सङ्गठन निर्माण गर्नुभयो, व्यवस्थापन गर्नुभयो भने चाहिँ सम्भावना हुन्छ। गर्नु भएन भने चाहिँ फेरि तपाईँले भनेको जस्तै यो विभिन्न त्यो जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी जस्तो एउटा चुनावमा उदायो, अर्को चुनावमा अर्को उदाउँछ, उनीहरू हराउँछन्। त्यो दुइटै सम्भावना छ।
हर्क साम्पाङको हर्कवादलाई मानेर अनि हर्क साम्पाङलाई नि सर्वोच्च नेता अध्यक्ष मानेर कुलमान घिसिङ र तपाईँहरूको पार्टी उज्यालो नेपाल पार्टी एकता हुन्छ कि हुँदैन सर, हर्कवाद नै मानेर चाहिँ?
एकता भनेको चाहिँ नि दुवै पक्षले यो यो कुरा गरौँ, यो यो कुरा राखौँ भन्छन्, अनि त्यो दुईवटा कुरा मिलाउनु सक्यो भने एकता हुने हो होइन।
हजुर, उहाँले हामीसँगै अन्तर्वार्तामा के भन्नुहुन्छ भने चाहिँ कुलमानजी र सुदनजी पनि आउँदै हुनुहुन्छ भन्नुहुन्छ, तर उहाँहरूले चाहिँ हर्कवाद, चुनाव चिन्ह माटो, संस्कृति पार्टी र मलाई नेता चाहिँ मान्नुपर्छ पनि भन्नुहुन्छ कि,
अनि त्यो सुदनजीले सबै कुरा मानिदिनु भएको छ।
लगभग मान्नु भएको छ भन्नुभएको छ।
अब त्यो चाहिँ कस्तो हुन्छ भने सुदनजीको त अब आफ्नो पार्टी छैन होइन, अब पार्टी थियो जुन त्याग्नुभयो,
मुख्यमन्त्री घोषणा गर्ने जस्तो छ उहाँको कुरो, अरू सबै मान्ने जस्तो देखिन्छ।
त्यसो भने ठिकै छ। त्यो बालेन र रविको फर्मुला हो, मुख्यमन्त्री दियो, बालेनलाई प्रधानमन्त्री दिएपछि सबै कुरो उता उसको, त्यो पनि एउटा फर्मुला हो होइन। अब अनि कुलमानजीको सन्दर्भमा चाहिँ अब त्यो दुईवटा कुरो
तपाईँहरूलाई पनि कुनै प्रदेशको मुख्यमन्त्री दियो भने?
होइन, हाम्रो त पार्टी छ नि त होइन, हाम्रो त झन्डै 2 लाख आएको पार्टी हो होइन। त्यो पनि यसपालि हामी 2 लाख आउनुमा पनि हाम्रो मत कम आउनुमा चाहिँ दुईवटा चुनाव चिन्ह लिएर लड्यौँ, त्यसले कन्फ्युजन धेरै भयो, नभए त्योभन्दा धेरै पार्टी आउँथ्यो, चुनाव आउँथ्यो होइन, सिट आउँथ्यो। त्यसले गर्दाखेरि अब सुदनजी एउटा व्यक्तिले बार्गेन गरेको होइन? र एउटा पार्टीले अर्को पार्टीसँग बार्गेन गरेकोमा चाहिँ त्यो बार्गेन गरेर अब दुईजनामा समझदारी भयो, एउटाले एउटा छोड्यो अर्कोले अर्को छोड्यो भने पार्टी एकता हुन्छ, नत्र भने चाहिँ अब खालि हर्कजीको सबै मानेर जाने भए त अस्ति नै गइसक्थ्यो नि त मान्छे, होइन?
मेन के कुरामा तपाईँहरू बस्नुभयो नि टोली, के कुरा भएको छ तपाईँहरूको छलफल?
होइन, अहिले त प्रारम्भिक कुरो नै छ, अहिले त एकदम प्रारम्भिक सुरुमा चिनपा हुनु पर्यो। अब एकता गर्ने भन्ने कुरोहरूमा दुवैको चाहना छ कि छैन बुझाबुझ हुनु पर्यो, त्यही लेभलमा छ।
मेन रोक्ने चाहिँ हर्कवाद नै हुन्छ होला तपाईँहरूलाई सर?
अब के हुन्छ भन्नु सकिन्न। अब तपाईँहरूले के सोचिरहनु, हर्कजीले जुन चाहिँ त्यो हर्कवादमा छोड्नु, त्यो त उहाँको पोलिटिकल स्ट्यान्स मात्र हुनसक्छ क्या। उहाँले भोलि उहाँलाई नेता मान्ने भयो अरू सबै कुरा छोड्नु सक्नुहुन्छ। जसरी सुदनजीले सबै छोड्नुभयो, जसरी बालेनले सबै छोडे नि एउटा पदको लागि, हर्कजीले पनि भोलि हर्कवाद आदि इत्यादि मलाई चिफ मिनिस्टर वा प्रधानमन्त्री ग्यारेन्टीमा हुनुपर्छ, अरू कुरो म त्यो सम्मान देखियो नि त। त्यो त अगाडि त मैले भनेको सबै कुरा हुन्छ जसले पनि भनिन्छ नि त, त्यो त बार्गेनिङको त्यो त पोस्चरिङ गर्नु पोजिसन गर्नु त त्यो स्वाभाविक प्रक्रिया हो।
जस्तो हर्क साम्पाङले एकछिनको लागि हर्कवाद छोडे, उहाँलाई अध्यक्ष पनि मान्ने, अर्को चुनावमा प्रधानमन्त्री पनि घोषणा गर्न उज्यालो नेपाल तयार हुन्छ?
त्यो त अहिले भन्न सकिन्न कि, त्यो त अब सबै छलफल हुँदै जाओस् न, होइन? जस्तो एउटा प्रस्ताव के गर्न सकिन्छ भने हर्कजी अहिले चुनाव जितिसक्नु भएको हुनाले उहाँलाई संसदीय दलको नेता अनि पार्टी अध्यक्ष कुलमानजी, त्यो विभिन्न फर्मुलाहरू हुनसक्छ नि त। मैले यही हुनुपर्छ भनेको होइन है, विभिन्न अप्सन्सहरू हेर्नु पऱ्यो नि त, होइन? अब त्यो बालेन र रविको खालि पुरानै ढाँचाको एकता हुने सम्झौता एकतै हुन्न थियो, चल्दैन।
सधैँ एउटै फर्मुला चल्दैन पनि।
त्यो त आवश्यकताले दुवैको बुझाबुझ आवश्यकता सबै कुराले फरक पार्छ।
हस्, समय र संवादको लागि धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद।